त्यसले गर्यो के भने सुशासनको नारा दिएर तपाईँ आउनु भएको छ, तपाईँका यी सारा मन्त्री भ्रष्टाचारमा चुर्लुम्म डुब्दा घुस खानु भएको छ, तपाईँ संसदमा यति ठुलो बलियो राजनीतिक दल हुनुहुन्छ त प्रधानमन्त्रीजीको भ्रमण टोलीमा 12-15 जना त्यस्ता मान्छे जाँदाखेरि अब 2-4 करोड तलमाथि के के भयो होला भने अब यो सामान्य प्रशासन मन्त्रीले चाहिँ किन जवाबदेही दिनुपर्ने त? त्यो हस्ताक्षर अभियान झापा बिर्तामोड पुगेको रहेछ, प्रधानमन्त्रीजी त्यहाँ पुग्नु भएछ भने त्यो हस्ताक्षर जनताले गर्दाखेरि त्यो प्रधानमन्त्रीलाई के अप्ठ्यारो हुन्छ? त पुलिसले गर्नै दिए। अभियानै चल्न नदिने बित्तिकै राजनीतिक प्रतिशोध हो, पूर्वाग्रह हो भन्ने कुरा त फेरि पनि प्रमाणित भइगयो नि, सोधिरहनुपर्छ र। उहाँ कता ठोरी सोरी जानुभयो भने राम भेट्नुहुन्छ भने वो कता चामलिङ गाउँतिर कता जानुभयो भने शिव, उहाँको कुनै मलाई लाग्छ यो जे प्रकारको अभिव्यक्ति उहाँबाट अभिव्यक्त भइरहेका छ, उहाँको शारीरिक मानसिक स्वास्थ्य अवस्था त ठिक छ, छोडिदिउँ।
मन्त्री क्वार्टरमै पैसा लाँदा रहेछन्।
मन्त्री क्वार्टर होइन, त्यसो त
मन्त्रीले पनि स्वीकारे मैले पैसा चाहिँ आएको, तर मैले फोन गरेर फेरि के हो यो पैसा भने भन्नेछन्।
होइन, फेरि त्यति मात्रै पनि नभएर
प्रक्रियामा पनि जनमत चाहिँ सङ्कलन गर्न मिल्छ।
जनमत तपाईँ जेलमै बसेर चुनाव लड्न पाउनुहुन्छ नि, तपाईँको मुद्दा छँदैछ।
राजपालले जे गरिरहेछ त्यो ठिक गरिरहेछ।
जे प्रणाली अपनाएर लिएर जानु भइरहेको छ यो राज्य प्रणाली चलुन्जेल तपाईँले 50 चोटि हस्ताक्षर गरे पनि त्यसले केही अर्थ हुँदैन। यो पात्र, प्रवृत्ति, प्रणाली र चरित्र यो मुलुकको लागि सहायक सिद्ध पनि हुन सक्दैन। मलाई लाग्छ राष्ट्रिय एकता अखण्डताको एउटा एकताको सूत्रमा आबद्ध गर्ने कुनै पद्धति प्रणाली पनि हुन सक्दैन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले मन्त्रीले घुस मागेको, कुनै काम गरिदिनको लागि यति पैसा चाहिन्छ भनेर कुराकानी गरेको अडियो सार्वजनिक भयो। यसले एउटा सदनमा पनि र सार्वजनिक मञ्चमा पनि बहसको विषय बनिरहेछ। तपाईँले कसरी हेर्नु भएको छ? यसरी डिलै हुँदो रहेछ भ्रष्टाचारको त, पैसाको त लेनदेन त पदहरूमा हुन्छ भन्ने सुनिन्थ्यो, अहिले त अडियो नै बाहिरी।
साँचो कुरा ढिलो बाहिर आयो। यो सधैँ मैले भन्ने गर्छु, म जे कुरा वर्तमान राज्य प्रणालीको बारेमा जे धारणा राख्छु, एकपछि अर्को गर्दै आजदेखि भोलि, भोलिदेखि पर्सि, हिजोदेखि आज, आजदेखि अस्ति, यो सम्पूर्ण कुराहरूले गर्दाखेरि वास्तवमा यो धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रले नेपाल र नेपालीको हित समुन्नति गर्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, मेरो विश्वास। त्यसमा पनि यो निर्वाचन प्रणाली जे छ र निर्वाचन आयोगले नै चुनावमा यतिभन्दा बढी खर्च नगर्नु, उतिभन्दा बढी खर्च नगर्नु जे जे कुरा भन्छ र नेपालका जनताहरू आफूलाई यो देशको सम्प्रभु सत्ता सम्पन्न नेपाली नागरिक भनेर यो गणतन्त्रको संविधानमा जे व्यवस्था गरिएको छ त्यो सम्प्रभु सम्पन्न नेपाली जनताले विचार र अभिव्यक्ति, मान्छेको कार्यक्षमता, त्यसको राष्ट्र राष्ट्रियता प्रतिको लगाव झुकाव हेरेर मत दिन्छन् कि निर्वाचनको बेलामा कसले कुखुरो बाख्रो भैँसी सुँगुर अथवा जे जे बलितली चढाउला, जे जे खुवाउला अथवा जे जे भोज पार्टी गर्ला, जति पैसा बाँड्ला त्यसलाई भोट दिन्छन्। हामीले चुनावमा धेरैचोटि सुनेका छौँ, देखेकै छौँ, निर्वाचन आयोगले 1 करोडभन्दा बढी खर्च नगर्नु भनेर सिलिङ तोकेकोमा मैले 6 करोड खर्च गरेर आएँ, के गर्छ भनेर नेपाली काङ्ग्रेसकै शशाङ्क कोइरालाहरूले जे कुरा भन्ने गर्छन्। यो अहिलेको घुस प्रकरण यो किनभने यी सबै निकाय त हिजो पनि थिए, त्यहाँ पनि हिजो निकायमा मानिसहरू काम नै गर्थे, तर हिजो चाहिँ त्यहाँ भर्ना हुन जाँदा, काम गर्न जाँदा लाखौँ करोडौँको लेनदेन किन हुँदैन थियो, अहिले किन हुनु पर्यो? अनि भ्रष्टाचार किन गर्ने? निर्वाचनमा खर्च गर्ने। निर्वाचनमा खर्च किन गर्ने? चुनाव जितेर सत्तामा आउने। सत्तामा किन आउने? सत्तामा आएर भ्रष्टाचार गर्ने, फेरि पनि अनि यो काम कार्यवाही गर्ने गरेपछि यो भ्रष्टाचारसँग यो निर्वाचन प्रणाली र यो राज्यको राज्य प्रणालीलाई अलग गरेर हेर्नै नसकिने हो। र फेरि सुशासन शान्तिका जे कुरा गर्छन्, हालाकि अब मेरो पूर्वाग्रह हुन सक्छ, यो असंसदीय सरकार हो त सबैले भनेकै छन्, हामी पनि भनेकै छौँ। तर अहिले जे यो घुस प्रकरण सार्वजनिक रूपबाट जे भनेर जसरी आइराखेको छ, त यति तपाईँले घुस खानु भएको छ, तपाईँ संसदमा यति ठुलो बलियो राजनीतिक दल हुनुहुन्छ, जनताले सुशासन चाहिँ कहाँबाट पायो त? तपाईँको त सरकार ढल्छ भन्ने त छैन, विपक्षीले तपाईँलाई विश्वास अविश्वास गरेर हटाउन सक्छ भन्ने त छैन। तपाईँ निर्वाध देश र जनताका लागि सुशासन काम कार्यवाही गर्न त सक्नुहुन्छ नि। अनि अहिले हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रीको बारेमा कुरा गर्छौँ। प्रधानमन्त्रीजी आफै स्पेन गएको कुरामा 15-15 लाख रुपियाँ यो भिजिट भिसा प्रकरणमा लेनदेन भयो भन्ने कुरा सार्वजनिक रूपमा आएकै छन्।
भिसा प्रकरण,
त्यो कुरालाई प्रधानमन्त्रीजीले मैले यो जवाब दिनलाई जरुरी छैन भन्ने हो भने त प्रधानमन्त्रीजीको भ्रमण टोलीमा 12-15 जना त्यस्ता मान्छे जाँदाखेरि अब 2-4 करोड तलमाथि के के भयो होला भने अब यो सामान्य प्रशासन मन्त्रीले चाहिँ किन जवाब दिनुपर्ने त? गृहमन्त्रीले जवाब दिनु पर्दैन अथवा जिम्मेवारी लिनु पर्दैन। यस कारणले गर्दाखेरि हालाकि अब यो पत्रकारहरूको एउटा थेगो छ, यो चाहिँ विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ, यो चाहिँ कुरालाई तपाईँको जे भन्नुहुन्छ, यो वास्तवमा आम नेपाली जनताले दुनियाँले जे देखेका छन्, हेरेका छन्, हामीले पनि त्यही हेरेका छौँ।
यो घटनामा चाहिँ 3 जना मन्त्री मुछेको जस्तो देखियो। एकजना जो राज्य मन्त्री, एकजना भूमि सम्बन्धी मन्त्री, एकजना चाहिँ पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि, उनी पनि सहभागी भएको। अनि त्यहाँ बा भन्ने शब्द उच्चारण भएका ती अडियोहरू सबै सुन्ने भने 3 जना मन्त्री र बा कसलाई भन्न खोजे हो? अहिलेको बाको टर्म फेरि प्रधानमन्त्री बढी लक्षित देखिन्छ। यसरी प्रधानमन्त्रीलाई पनि थाहा छ कि भन्ने किसिमको त्यो बा भन्ने शब्दले चाहिँ त्यो आशय आउँछ।
यो फेरि पनि अब नसोद्धा सोध्नु पर्यो, सोध्यो भने वरिष्ठ विद्वान चाहिँ रिसाइहाल्नुहुन्छ भन्ने कुरा पनि आउला। तपाईँ सरकारको प्रधानमन्त्री भएपछि तपाईँले आफ्ना मन्त्रीको भ्रष्टाचारको कुरा थाहा छैन भन्न पाउनुहुन्छ? थाहा छैन भन्नुहुन्छ भने तपाईँको के नियन्त्रण छ? म त चित्रगुप्तकोमा पनि यो गर्छु, पनि के गुप्तकोमा पनि यो गर्छु। कम्युनिस्टहरू चित्रगुप्तलाई साक्षी राखेर भ्रष्टाचार गर्छन्, कहिले महादेवलाई गर्छन्। अनि प्रधानमन्त्रीजीलाई थाहा छैन, ठिक छ मानियो, प्रधानमन्त्रीजीलाई थाहा भयो नि त के गर्नुभयो? उहाँले त्यसको बारेमा कुनै सार्वजनिक जिम्मेवारी जवाबदेही दिने काम कार्यवाही गर्नुभयो?
आज बिहानै सोधपुछको लागि बालुवाटार बोलाउनु भयो,
अनि होइन, सोधपुछको लागि बालुवाटार बोलाउनु भयो। यो फेरि अर्को यो रञ्जिता श्रेष्ठ भन्ने अब यो नागरिक उन्मुक्ति पार्टीकै के भन्ने अनि सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गरे, मन्त्री चाहिँ पदमा बसिराखेको छ।
अध्यक्ष नै हुनु नि।
अनि त्यसैमा त्यो रञ्जिताको कुरा जोडिने कुरा त्यही आयो। त्यस कारणले हामी सधैँ कुरा गर्छौँ, अब नगरौँ यही परिस्थिति छ, अर्को कुरा के गर्न जाउँ, गरौँ। यो भ्रष्टाचार, व्याभिचार, अत्याचार, दुराचारको बारेमा कति बोल्नु, कुनै दिन त राम्रो कुरा पनि भन्न पाइयोस् न। होइन, यति त सरकारको तर्फबाट, राज्यको तर्फबाट राम्रो कुरा भएको छ नि। त्यो हेर्नुहोस् त कति त्यो प्रजनन दिवस कि के दिवसमा त्यो प्रधानमन्त्रीले बोलेको, 20-30 वर्ष भएपछि खुरुखुरु 3-4-5वटा बच्चा पाइहाल्ने, अहिले भरे भोलि कोनि के हुन्छ।
20 वर्षमा बिहा गर्नुहोस्, 30 वर्षभित्र 3टा सन्तान।
अब यस कारणले गर्दाखेरि तपाईँ बिहा गरेका सबैको सन्तान हुन्छ, अथवा तपाईँले त्यो बिहा गर्ने अनि त्यो 5-7 वर्षमा 3-4वटा बच्चा सन्तति आयो भने तिनीहरूलाई स्कुल कलेज पठन पाठन अथवा राज्यले जे व्यवस्था गरिराखेको छ। अहिले तुइनमा महाकाली नदी पारीको त्यो बाढीमा घाँसको भारी बोकेर तुइन चढेर गएका त्यही 20-30 वर्षका मान्छे देखिँदैन।
प्रधानमन्त्री केपी ओलीले त 15 वर्षभित्रमा हामीले गरिबी निमिट्यान्न पार्छौँ, नेपालबाट समाप्त पार्छौँ घोषणा गरिसके।
कहिलेकाहीँ यो युट्युबमा हेर्दाखेरि कार्टुन देख्छु कि म, अथवा कहिलेकाहीँ त्यो प्रधानमन्त्रीजीको कुरा गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई उहाँको नक्कल गर्दै एउटा कुनै व्यङ्ग्यकारले भन्दै थियो, यो भारत स्वतन्त्र भएको 1947 देखि अब यो झन्डै 200 वर्ष पुग्न लाग्यो, यो बिचमा सन् 1925मा अर्को कुनै 2025मा अर्को कुनै प्रधानमन्त्री थियो, योभन्दा ठुलो देशको उपलब्धि के हुन्छ? पागल। यसै गरेर अब 17 वर्षमा यो हुने, 14 वर्षमा, अहिलेको वर्षमा चाहिँ के हुने, अहिले तपाईँ के गर्ने? यस कारणले गर्दाखेरि अब तपाईँको आफ्नै पार्टीभित्रका जे जे कुरा होलान्, अब यो विद्यादेवी भण्डारीजीको अब प्रवेश निवेशको कुरा जे होला, तर देश र जनताको समृद्धि सुख शान्तिका लागि त कुनै पनि एउटै मात्रै पनि सकारात्मक कुराहरू देखिएनन्। र यो देशको सत्तामा रहेका अहिले खास गरेर गणतन्त्रवादी हुँ भन्ने राजनीतिक दलहरूको चरित्र, व्यवहार, बोली, सरकार 17 वर्ष के अरे यो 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 अहिले तपाईँले भने जस्तो 7 वर्ष 5 वर्षमा हामी 17सम्ममा हामी यो तपाईँ प्रधानमन्त्री भएर सत्तामा पछिल्लो पटक बस्नुभएको वर्ष दिन भयो, तपाईँका मन्त्री अहिले अब भ्रष्टाचारमा के के गनाइराखेका छन्, गृहमन्त्री सामान्य छोडिदिउँ,
मन्त्री क्वार्टरमै पैसा लाँदा रहेछन्।
मन्त्री क्वार्टर होइन, त्यसो त
मन्त्रीले पनि स्वीकारे, मैले पैसा चाहिँ आएको, तर मैले फोन गरेर फेरि के हो यो पैसा भने भन्नेछन्।
होइन, फेरि त्यति मात्रै पनि नभएर अहिले पैसा आयो होला, त्यसमा समय रहे हामी केही छलफल बहस होइन आफ्नो आफ्नो कुरा गरौँला, तर मन्त्री परिषद गठन भएको, मन्त्री नियुक्ति भएको मितिले 30 दिनभित्र तपाईँले सम्पत्तिको स्रोत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ।
होइन, मन्त्रीले नै स्वीकारे पैसा आएको कुरा त
सुशासनको नारा दिएर तपाईँ आउनु भएको छ, तपाईँका यी सारा मन्त्री भ्रष्टाचारमा चुर्लुम्म डुब्दा तपाईँकै सुशासन कमिटी मलाई लाग्छ गगन थापा मार्काका मान्छेहरू हुन् भन्ने नै लाग्छ। प्रधानमन्त्रीको बेडसम्म, शयन कक्षसम्म दलाल भ्रष्टहरूको पहुँच छ, कमिसन आदि इत्यादि जे जे, यो त तपाईँ हामीले भने होइन नि। र अब अहिले तपाईँले भन्नुभए अनुसार मन्त्रीले भन्यो होइन यो पैसा आएको हो, कोही न केही बाउ हो आमा हो जे जे भनेर अघि हामी जे कुरा गऱ्यौँ होला, त्यो त त्यही सरकारको एउटा घटक नेपाली काङ्ग्रेसको महामन्त्रीले भनेको कुरा त उसकै प्रधानमन्त्री उसकै मन्त्रीले पनि प्रमाणित गरे।
स्वयं गगन थापाले भनेको थियो।
अनि अहिले अब त 17मा यस्तो गर्छु, 15मा यस्तो, अझै कति बेकुफ बनाउने र बसिराख्ने सुनिराख्ने हो यो कुरा। अहिले हालाकि मलाई यसमा लिनु दिनु छैन, तर पनि आम सञ्चारको लागि यो रवि लामिछानेलाई थुनेको कुरा भएन कुनै के जे जे भन्नुहोस्, राजनीतिक प्रतिशोध जे भनेर हस्ताक्षर अभियान चलिराखेको छ।
हस्ताक्षर अभियान चलिरहेछ,
त्यो हस्ताक्षर अभियान झापा बिर्तामोड पुगेको रहेछ, प्रधानमन्त्रीजी त्यहाँ पुग्नु भएछ भने त्यो हस्ताक्षर जनताले गर्दाखेरि त्यो प्रधानमन्त्रीलाई के अप्ठ्यारो हुन्छ? त पुलिसले गर्नै दिएन। अब के गणतन्त्र ल्याउनु भएको छ के त्यो ठिक छ, मेरो व्यक्तिगत सहमति असहमति मेरो ठाउँमा होला, कुरा गरौँला, तर यिनै जनताले संसदमा भोट दिएर पठाएको चौथो ठुलो राजनीतिक शक्ति त हो नि। उनले गरेको हस्ताक्षर अभियान ठिक होला बेठिक होला, त्यसको बारेमा टिप्पणी गर्नुपर्ने आफ्ना क्षेत्र होला।
तर जनताले जुन हिसाबले हस्ताक्षर अभियानमा सहभागी भएन नि, सक्रिय सहभागी नै देखिन्छन् फोटाहरू हेर्ने भने देश विदेशमै पनि, साँच्ची नै रविमाथि राजनीतिक प्रतिशोध भयो या जनतामा त्यो बुझाइ चाहिँ बढी भएको?
मलाई चाहिँ फेरि यो जनतासँग पनि यो अलि बुढो मान्छे भएर होला रिस धेरै उठिराख्ने। तपाईँले पद्धति के लिएर आउनुभयो? अब राजनीतिक प्रतिशोध भन्ने कुरा यो भन्यो भने साह्रै धेरै दुःख लाग्छ। माधव नेपालजीको पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा 18 करोड 38 लाख 50 हजार जहाँसम्म मलाई याद छ, र त्यो मुद्दामा 35 लाख धरोट माग्यो अदालतले, विशेष अदालतले।
यसको भाषा म फेरि निवेदन गरौँ, धेरै आम सञ्चारको साथीहरूलाई निवेदन गरेको छु, एकता टिभीलाई पनि निवेदन गरौँ। त्यस्तो आदेश गर्दा के लेखेको हुन्छ भने त्यहाँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नदेखिएकोले अमुक मान्छेलाई थुनामा राख्नु, अमुक मान्छेबाट यति धरौटी लिनु, धरौटी दिएन भनेदेखि पूर्वपक्षको लागि थुनामा राख्नु भन्ने एउटा भाषा हुन्छ। र अर्को के हुन्छ भने होइन, तत्काल प्रमाणबाट अहिले कसुरदार हो भन्न सकिने त्यस्तो प्रमाण नदेखेको हुँदाखेरि पछि ठहरे बमोजिम हुने गरी अहिले साधारण तारिकमा छोड्नु पनि भने हुन्छ। अनि टेरामक्स प्रकरणमा 3 अर्ब कि कतिको घोटालाको कुरामा 25 लाख धरौट लिएर छोड्यो। रवि लामिछानेको मुद्दामा सहकारी ठगी प्रकरणमा 2 करोड 5 करोड 10 करोडको बिगो होला, अदालतले कति बिगो लियो, कति धरौटी माग्यो? 1 करोड। एउटा अदालतले 1 करोड, अर्कोले कति लाख, अर्कोले कति भनेपछि तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने देख्ने माधव नेपालको 18 करोड यो बस्नेत के अरे हाम्रो सिन्धुपाल्चोकको
65 लाख, 50 लाख। मोहन बस्नेत,
मोहनबहादुर बस्नेतको अर्बौँको कुरामा तपाईँ 25 लाख लिएर छोड्नुहुन्छ, तर कसुरदार चाहिँ हो भन्नुहुन्छ नि। होइन, कसुरदार होइन भन्न होइन चाहिँ भनिन, त्यसैले यो त भोलि ठहरे बमोजिम हुन्छ, अहिले धरौट राख भने तपाईँले यो राजनीतिक प्रतिशोध नभए यो रवि लामिछानेवाला कुरा के हो त? अदालत हेर्नुहोस्। र फेरि
सहकारीकै प्रक्रियामा नै एमाले कङ्ग्रेसका नेताहरू चाहिँ धरौटीमा 10 लाख 20 लाखमा छुटिरहेछन्, रविलाई मात्रै किन यस्तो भन्ने किसिमको कुरा पनि जुदाइराख्ने कि फेरि पब्लिकले पनि।
अब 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 एकछिन यो उसलाई 10 लाख 20 लाखमा छुटेका छन् कोनी के भन्छ, 5 लाख होला, 5 रुपियाँ होला, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न त सकेन अदालतले, मोहन बस्नेतलाई पनि सकेन, माधव नेपाललाई पनि सकेन। तर बिगोको हिसाबले माग्दाखेरि तपाईँले कति पैसा माग्नु पर्थ्यो? अब अर्को कुरा, यो राजनीतिक प्रतिशोधवाला कुरा जे छ, तपाईँले हजारै मान्छेले सही छाप गरे पनि अदालतले गरेको थुनामा राख्ने गरेको आदेश त उल्टिँदैन। यो एउटा पोलिटिकल स्टन्ट चाहिँ हो। तर पनि के हो भने अहिले अदालत आफै कुर्सीमा बसेको जजलाई मोसो दल्न थाले र नेकपा बहुमतका पार्टीका जो मानिसहरूले उहाँहरूलाई कालो मोसो दल्ने अथवा कालो मोसो छ्याप्ने जे कुरा गर्नुभयो, तिनीहरूलाई त त्यो पार्टीले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर सम्मान गरे त अदालतको अवहेलना, इज्जत, सम्मान कति छ? अनि फेरि भर्खरै अस्ति 18 गते हो क्यार 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्तिलाई सदर गर्यो। बहुमत अल्पमत समय रह्यो भने कुरा गरौँला, सोध्नुभयो भने मैले जानेको कुरा निवेदन गर्छु। तर मैले भन्न खोजेको कुरा के चाहिँ हो भने प्रतिनिधि सभा विघटन केपी शर्मा ओलीजीले गर्नुभयो र उहाँले प्रतिनिधि सभा विघटन गरिसकेपछि यो 52वटा पदाधिकारीहरू संवैधानिक पदमा नियुक्त गर्नुभयो। अनि उहाँले गरेको प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक, अनि प्रतिनिधि सभा असंवैधानिक तौरले विघटन गरेर संवैधानिक पदमा नियुक्ति गरेका मान्छे चाहिँ कसरी संवैधानिक भयो? यो बुझ्दैनन् नेपाली जनता, यो हेर्दैनन् हाम्रा यी पत्रकार, डाक्टर, वकिल, मास्टर जे जे छन्। अनि अहिले अब तपाईँ हस्ताक्षर गर्दै हुनुहुन्छ, तपाईँले हस्ताक्षर गर्नुभयो अरे, तपाईँले हस्ताक्षर गरेर पुलिसले छोड्छ? गाउँ गाउँ दुनियाँ सारा त्यो राजा ज्ञानेन्द्र भएको मान्छे 18 वर्षमा 77वटा जिल्लामा दुई दुई तिन तिन पटक घुमिसके होला। हरेक जिल्ला गाउँ जाँदाखेरि श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई अभिनन्दन समारोह छ, स्वागत छ भनेर लेख्छन्। अस्ति 79औं वर्षगाँठमा श्री 5 महाराजधिराज किन लेखिस् भनेर पक्रेर कार्यवाही अथवा पक्रिने जे जे कुरा हल्ला छ। ए बाबा, त्यो श्री 5 महाराजधिराज भनेर निकालेको विज्ञप्ति अन्तर्गत राजालाई शुभकामना दिने त बीसौँ हजार मान्छे त अस्ति पनि गएका थिए, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अनि ती गाउँ जिल्लामा श्री 5 ज्ञानेन्द्रलाई स्वागत छ भनेर अभिनन्दन गर्ने र त्यो गाउँ जिल्लामा सिडिओ अथवा स्थानीय प्रशासन जे जे होला, अनि तिनीहरूले चाहिँ त्यो नेपाली जनतालाई कारवाही गर्ने कि नगर्ने? अब तपाईँले अहिले हस्ताक्षर अभियान चलाउनु हो, अभियानै चल्न नदिने बित्तिकै राजनीतिक प्रतिशोध हो, पूर्वाग्रह हो भन्ने कुरा त फेरि पनि प्रमाणित भइगयो नि, सोधिरहनुपर्छ र नभए तपाईँले सही गर्नुभयो अरे होइन, उसलाई चाहिँ राजनीतिक प्रतिशोधले नै गरेको हो भन्ने मलाई लाग्छ भने तपाईँलाई लागेको कुरा न हो। तपाईँ वकिल पनि होइन, तपाईँ त्यसको कसुरदार पनि होइन, तपाईँ त्यसको साक्षी पनि होइन, तपाईँले अदालतमा के के कागजपत्र छन् देखाए पनि छैन। तपाईँको दिमागमा जे लागेको थियो होइन यो गल्ती नै भयो होला भन्दाखेरि तपाईँले होइन यो काम कार्यवाही गल्ती भयो भनेर लेखिदिनु भयो रे, त्यो लेख्नलाई तपाईँलाई किन रोक्नु पर्यो? यदि प्रतिशोध होइन भने लेख्नु दिनुहोस् न, जनता कति रहेछन् के रहेछन्।
एमाले कङ्ग्रेसका नेताहरूले र केही बुद्धिजीवी, केही कानुनविदहरू भनिएकाहरूले पनि अदालती प्रक्रियामा गइसकेको विषयमा प्रभाव पार्ने हिसाबले यस्ता अभियानहरू, आन्दोलनहरू, हस्ताक्षरहरू सङ्कलन गर्न हुन्न भन्ने किसिमका अभिव्यक्तिहरू दिन्थे। तर केही दिन अगाडि सर्वोच्चकै एकजना न्यायाधीश गएर हस्ताक्षर गर्नुभयो, केही कानुनका जानकारहरू पनि गएर हस्ताक्षर गरे। यो चाहिँ मिल्ने हो? अदालतमा भएको प्रक्रियामा पनि जनमत चाहिँ सङ्कलन गर्न मिल्छ?
जनमतसँग तपाईँ जेलमै बसेर चुनाव लड्न पाउनुहुन्छ नि, तपाईँको मुद्दा छँदैछ।
राजपालले जे गरिरहेछ त्यो ठिक गरिरहेछ, कानुन हो त।
उनीहरूले आफ्नो पक्षमा अथवा आफ्नो पार्टीको अध्यक्षको पक्षमा त्यसले के जनमत छ भन्ने कुरा आउँछ र अहिले राज्यले प्रतिशोधै गरेको हो भन्ने कुरा चाहिँ अघि हामीले कुरा गर्दा सुरुमै पनि भन्यौँ। राज्य सत्तासँगै निकट भएका धनराज गुरुङ मार्काका मान्छेहरू अथवा
ऋषिकेश पोखरेलको पत्नी,
अञ्जली कोइराला, अञ्जला कोइराला लगायतका जे जे कुराहरू, जे जे भ्रष्टाचारका गतिविधिहरू छन् र फेरि सहकारीका, र फेरि मैले उदाहरणको लागि भने राजनीतिक दलको तपाईँ अब मान्य सदस्य चाहिँ हुन पाउनुहुन्न भ्रष्टाचारको मुद्दा लागेर नेपाली काङ्ग्रेस। अनि तपाईँ जब राजनीतिक दलको मान्य सदस्य तपाईँ प्रतिबन्धित हुनुहुन्छ, निलम्बित हुनुहुन्छ, तपाईँले पार्टीको अफिसमा चाहिँ गएर त्यो राज्य सत्ताको दोहन गरेर जे पनि काम चाहिँ गर्न पाइराख्नुहुन्छ। त्यो कुरामा जनताको अभिमत के छ र जनताको जनविश्वासमा अदालत अडेन भने कागजले त अदालत अड्दैन, संविधानले त अड्दैन। किनभने पञ्चायतमा पनि संविधान थियो, सर्वोच्च अदालत थियो, बहुदलमा पनि थियो, अथवा राणाकालीन टाइममा पनि थियो होला। यसै कारणले गर्दाखेरि यो अहिले जनताको अभिमत बुझ्ने आफ्नो कुरा भयो र त्यो जनताको अभिमत यो होइन यो रहेछ भन्ने कुरा थाहा पाएपछि अब मुद्दा झगडामा फेरि अर्को कुरा, रविको त तपाईँले हस्ताक्षर अभियान गर्नुभयो, रविसँगै अरू थुना परेका नि त, उनीहरूको के हुन्छ? यसकारण तपाईँले जुन राज्य प्रणाली अपनाएर लिएर जानु भइराखेको छ, यो राज्य प्रणाली चलुन्जेल तपाईँले 50चोटि हस्ताक्षर गरे पनि त्यसले केही अर्थ हुँदैन। तर अहिले तपाईँले लिएको जुन यो हस्ताक्षर अभियान छ त्यसले यो राज्य प्रणाली विरुद्ध जनमत सिर्जना गर्ने काम गर्नुभयो भने अनि बल्ल तपाईँको उद्देश्य पुरा हुन्छ। होइन भने तपाईँको चाहिँ त्यही मुद्दामा तपाईँको चाहिँ पक्षमा 2 लाख मान्छेले हस्ताक्षर गरे, तपाईँसँगै म पनि प्रतिवादी रहेछु भनेदेखि मेरो चाहिँ 5 जना पनि मान्छे छैन अनि म चाहिँ थुनामा बसिराख्ने, अनि तपाईँले जनमत प्राप्त गर्नुभयो तपाईँ छुट्ने, अनि म चाहिँ थुनामा बसिराख्ने। त्यो जनमत मेरो लागि चाहिँ हो कि होइन? त्यस्तो राजनीतिक प्रतिशोध साधेका अरूको लागि चाहिँ हो कि होइन? नाउँ पो रविको होला, तर रविको पार्टीका मान्छेहरूले यो कुरा अनुभूत गर्नुपर्छ कि पर्दैन?
तपाईँ वकिल राखेर बहस गर्नुभयो, तलमाथि जे जे भन्नुभयो, हार्नुभयो जित्नुभयो जे गर्नुभयो, अनि अदालतमा प्रतिरक्षा गर्न चाहिँ जानुभयो, अदालतले ल्याएको निर्णय चाहिँ मान्दिनँ त भन्या होइन नि। अदालतको निर्णय तपाईँले मान्नु भएको छ, तर राज्यबाट यो मुद्दा झगडा चलाउने जे काम कार्यवाही गर्नुभएको थियो त्यो चाहिँ प्रतिशोध हो भनेको हो।
भिजिट भिसा प्रकरणमा जुन हिसाबले रासोपा लगायतका राप्रपाले पनि जुन बारम्बार सदनमा आवाज उठाइरहेछ र अवरोधसम्मको गतिविधि गरिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
अब फेरि यसलाई कसरी हेर्नु भएको छ? ए होइन, प्रधानमन्त्रीजीको स्पेन भ्रमणलाई जसरी हेर्नु भएको छ त्यसै गरेर हेरे तपाईँको।
यो जायज छ प्रतिपक्षीहरूको माग? प्रधानमन्त्रीले जवाफै दिन आवश्यक छैन भन्नुभयो।
यस कारणले गर्दा
यो घटिया राजनीति भएर रासोपा लगायतका प्रतिपक्ष दलहरूको प्रधानमन्त्री जस्तो मान्छे विदेश भ्रमणमा जाँदा उहाँ राम्रा कुरा भए, हाम्रा दुई देशका सम्बन्धहरूका विषय भए, त्यसलाई ओझेलमा पार्नको लागि यस्ता अफवाहहरू फैलाइयो।
यस कारणले उहाँले त अघि नै कुरा गर्दै गरी भन्नुभयो, उहाँ कता ठोरी सोरी जानुभयो भने राम भेट्नुहुन्छ भने, वो कता चामलिङ गाउँतिर कता जानुभयो भने शिव, उहाँको कुनै मलाई लाग्छ यो जे प्रकारको अभिव्यक्ति उहाँबाट अभिव्यक्त भइरहेका छ, उहाँको शारीरिक मानसिक स्वास्थ्य अवस्था त ठिक छ होइन भने के भने, जब मान्छेको नामै तोकेर तपाईँले नियुक्त गर्नुभएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ र तपाईँ प्रधानमन्त्री आफै यति विवादित, यति यो फेरि भिजिट भिसा प्रकरणमा तपाईँ एकजनाको 15-15 लाख लिएर जे कुरा गर्नुभएको छ, दिनको 50 लाख लिएर तलमाथि गर्ने भने त तपाईँकै गृहमन्त्री हो नि, पार्टी तपाईँको आफ्नो जे होला, सरकार तपाईँकै हो नि, त त्यो गृहमन्त्रीले कसुर गरेको छैन भन्ने मलाई त यति धेरै यो वकिल भएर पनि होला अलिकति, जसलाई अभियोग लगाउनै पाएको छैन त्यो निर्दोष छ भनेर कसरी भन्नुहुन्छ? अनि अहिले भिजिट भिसा प्रकरणमा फेरि पनि गर्दै फिर्दै भन्न चाहे पनि नचाहे पनि यही रवि लामिछानेवाला कुरा हुन्छ, ऊ पनि त भिजिट भिसामा आदि इत्यादि गएको थियो, त ऊ भिजिट भिसामा गएको थियो भने भिजिट भिसामा उसको मुद्दा चलायो, उसलाई कार्यवाही गर्यो। फेरि म मात्रै हो र अब यो जतिवटा गृहमन्त्री भए सबै यो त यति मान्छेहरूले पो तलमाथि भन्ने जे कारवाही गर्नुहुन्छ अथवा तपाईँहरूको भनाइ जे आउँछ, यसै यदि तपाईँहरूले भनेको कुरा मान्ने हो भने त यो देशको यो गणतन्त्रका गृहमन्त्री त सबै भिजिट भिसाका कसुरदार रहेछन् नि।
कङ्ग्रेसका केही नेताहरूले त विदेश मान्छे जान खोजे हामीले पठाइदियौँ, त्यसमा के अपराध भयो भनेर पनि सम्म भने।
हो।
गृहमन्त्रीले त अब रासोपालाई तिमीहरूले नैतिकता मलाई नसिकाऊ, तिमीहरूकै सभापति भिजिट भिसामा गएर उतै लुक्या हो, हामीले पनि अरू जान खोजे पठाइदियौँ भन्ने किसिमको आशय भने, या तिमीहरू जाँदा कमिसन पाइएन भने।
होइन, यसै कारण मैले एकता टिभीलाई के भने भने तैँले चाहिँ चोर्नुहुन्छ, मैले चाहिँ चोर्नु हुँदैन भने जस्तो भयो के होइन, मैले उदाहरणको लागि भनेको, अहिले तपाईँले भनेको कुरालाई लिएर तिमीहरूकै अध्यक्षले पनि यस्तो गर्यो अथवा नेपाली काङ्ग्रेसले पनि यस्तो गर्यो त कसुर नगर्ने चाहिँ मान्छे कोही पनि रहेन रहेछ उहाँहरूकै कथन अनुसार।
ए गृहमन्त्रीले त्यस्तो भने।
कसैले 2 रुपियाँ चोर्यो होला, कसैले 5 रुपियाँ चोर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर कसुरको दायरामा त तपाईँहरूकै बकपत्रले अहिले जसरी रमेश लेखकलाई तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, तपाईँहरूकै मान्छे यस्तो छ भनेपछि त ऊ पनि कसुरदार रहेछ, म पनि कसुरदार रहेछु नि, कसुरभन्दा बाहिर त कोही पनि भएन। र फेरि यो अहिले रेमिटेन्सको कुराले गर्दाखेरि एकदम तल र माथि सारा अब मुलुकको अर्थतन्त्रै कति नै क्यारिस्मेटिक भयो भन्छ, त्यो मुलुकको अर्थतन्त्रमा यत्रो रेमिटेन्स ल्याउने काम त उहाँहरूले भने जस्तै भन्न खोजेँ मैले, यत्रो रेमिटेन्स ल्याउन कुराको लागि त मैले पचासौँ लाख लिएर भिजिट भिसामा पठाइदिएँ, मुलुक त बलियो पनि भन्न खोजे हो कि के भने?
तपाईँले कहिलेकाहीँ चाहिँ राम्रो कुरा पनि गर्न पाइयोस् भनेर पनि भन्नुभएको थियो। प्रधानमन्त्री केपी ओलीको टाइमलाइन हेर्नु न फेसबुकमा, अर्थतन्त्र सुधार, किर्तिपुरको क्रिकेट मैदानमा प्यारामिटर बनेको, फ्लाइओभर बनेको, जुन हिसाबले अब सुरुङ युगमा पुग्यो मुलुक भनेर सुरुङ मार्गहरूको बाटोहरू, तस्बिरहरू, अर्थतन्त्रका सकारात्मक पक्ष भनेर त्यो चार्टहरू त्यो हेर्नुहुन्न तपाईँले?
अनि अहिले यो सबै तपाईँले भनेको कुरा सबै हो। तपाईँ झापाबाट अहिले बिपी राजमार्ग गाडी चढेर काठमाडौँ आउनु सक्नुहुन्छ? त्यसले गर्यो के भने? र फेरि के भने तपाईँको अहिले यो रेमिटेन्सवाला कुरा भर्खरै हामीले जे कुरा गऱ्यौँ त्यो रेमिटेन्समा नेपाली जनता स्मग्लिङ गरे हो कि होइन?
तर ओलीले त एक वर्ष अगाडि जर्जर भएको अर्थतन्त्र मैले एक वर्षमा सुधार उन्मुख गरेँ, अब देश कायापलट हुन्छ भनेर बोलिरहेछन्।
कुनै मूल्यमा
अर्थतन्त्रमा सुधार आएको त्यस्तो देखिन्छ?
मलाई चाहिँ लाग्दैन।
सुशासनमा
होइन, के सुशासन? सुशासन
सुशासन आयोगसम्म बनाएको छ अहिलेको सरकारको त।
त्यही त। त्यसैले आज अखबारहरूले हेडलाइन लेखे नि, भ्रष्टाचारको कुरा आम जनता सर्वसाधारणमा चाहिँ जागिरी भयो, जाहेर भयो, तर सुशासन कमिटीको चाहिँ कानसम्म पुगेको छैन। भनेपछि त प्रधानमन्त्रीजीले यस्ता सब विषयमा मैले गर्ने हो भनेपछि कति सुशासन गर्नुभएको रहेछ त्यो त थाहा भइहाल्यो नि।
तपाईँले संवैधानिक आयोगको प्रसङ्ग पनि कोट्याउन खोज्नुभयो, त्यहाँ चाहिँ सर्वोच्चमा चाहिँ बहुमत र अल्पमतले चाहिँ निर्णय भयो भन्ने किसिमले सार्वजनिक भयो। यस्तो चाहिँ कसरी हुन्छ खास?
मैले भने ठिकै छ, म कुरा राखौँला। न्यायाधीश समाजले त यो अत्यन्त आपत्तिजनक, यो संविधानको व्याख्या होइन कि राजनैतिक अभिष्ट र प्राविधिक कुरा के के भयो भनेर भनेका छन्। तपाईँलाई म एउटा कुरा सुनाउँ। यो 18 गतेको फैसलामा सपना मल्ल, मनोज कुमार शर्मा र कुमार चुडाल भन्नेले त्यो संवैधानिक पदमा नियुक्ति गरेको कुरा ठिक छ भन्नुभयो। प्रकाशमान राउत र नहकुल सुवेदीले चाहिँ यो कुरा ठिक छैन भन्नुभयो। अहिले बहुमतको निर्णय लागू भयो भनिन्छ, तर ठ्याक्कै पृष्ठभूमि तपाईँ हेर्नुभयो भने प्रकाशमान सिंह राउत हिजो उहाँ न्याय क्षेत्रमा, त्यो न्यायाधीशको क्षेत्रमा नपुगुन्जेल उहाँ नेपाली काङ्ग्रेस समर्थित डिएलए को कार्यकर्ता हो, कानुन व्यवसायी हो, हामीले जाने चिनेकै मान्छे हो। र अहिले उहाँ त्यहाँ पुगेपछि त्यही राजनीतिक पूर्वाग्रहले काम गर्नुभयो त मैले भन्दिनँ, तर चितुवा पनि कराउने, सिँगारी पनि हराउने। ठ्याक्कै त्यतिखेरै अहिले sitting chief justice Prakash Man Singh Rautji, waiting chief justice Sapna Malla Pradhanji, Sapna Malla Pradhanji चाहिँ फेरि एमालेको संविधान सभाको सदस्य भएर आएको, हेर्नुहोस् त त्यहाँ। र फेरि अर्को कुरा बहुमत र अल्पमतवाला कुरा म तपाईँलाई निवेदन गरौँ। उहाँहरू सपना मल्ल प्रधान, मनोज कुमार शर्मा र कुमार चुडालजीले यो नियुक्ति सदर छ भनेर भन्दा भन्दै एकजना न्यायाधीश सपना मल्ल प्रधानले चाहिँ एक्लो राय लेख्नु भएको छ। त्यो राय यहीँ छ मसँग, यही हो त्यो राय। अनि उहाँले एक्लै यो 52 जना जो जो मान्छेहरू नियुक्त हुनुभएको छ उहाँहरूको संसदीय सुनवाई भएको रहेन रहेछ भने संसदीय सुनवाई गर्नु। बाबा, अदालतको न्यायाधीशलाई यत्रो मुद्दा 4 वर्ष 5 वर्ष लगाएर तपाईँहरूले हेर्नुभयो, त्यो संसदीय सुनवाई भयो कि भएन तपाईँलाई थाहा छैन? एकछिन मान्नुहोस्, प्रतिनिधि सभा नै विघटन गर्नुभयो, संसदीय सुनवाई कहाँ हुन्छ? र उहाँले त के भन्नुभयो भने संसदीय सुनवाई नभएकोलाई संसदीय सुनवाई गर्नु भन्नुभयो। भन्नुको अर्थ अझै पनि नियुक्ति त वैधानिक रहेन रहेछ। अब संसदीय सुनवाई गर्नलाई त अहिले नै जाने भयो फैसला भएपछि। त्यो संसदीय सुनवाई गर्नुभन्दा अगाडि गरेका तमाम हजारौँ लाखौँ काम कार्यवाहीहरू, त्यो नियुक्तिहरू के के जे जे छन् तिनीहरूको वैधानिकता के भयो? अनि यो कसरी बहुमतको निर्णय? अनि कहाँ जाने, कसलाई भन्ने, कसो भन्ने भन्ने कुरा यसरी देखिराखिएको छ। र मैले सधैँ भनेको छु, न्यायाधीश न्यायपालिकाको न्यायमूर्ति नियुक्ति गर्ने कुरामा जसरी मोहम्मद आफ्ताब आलमको केसमा शेरबहादुर देउवाजीले त 10 चोटि भन्नुभयो म त जहिले पनि उसको पक्षमा छु, गर्दा गर्दै अहिले जनताले अफिसमै गएर पार्टी साटी आफ्नो जे होला त्यो कालो मोसो दल्ने काम कार्यवाही गरे, न्यायालय कहाँ पुग्यो? कोही अछुतो भन्ने केही गतिविधि देखिएनन्। र त्यहाँ संविधान र कानुनको व्याख्या गर्दा हिजो प्रतिनिधि सभा विघटन गर्ने कुरा असंवैधानिक हो भनेपछि अब त्यही असंवैधानिक मान्छेले गरेको काम चाहिँ संवैधानिक कसरी भयो?
यसकारण यो जसलाई जे मन लाग्यो त्यही भन्ने र यसै कारणले गर्दाखेरि मुलुकमा एउटा सक्षम अभिभावकीय दायित्वको राज संस्थाको वाञ्छनीयता हामीले त्यसकारण भनेको। तपाईहरुले भनेको राष्ट्रपति त ऊ विद्यादेवी भण्डारीजी पार्टी भर्ना गर्न जानुभयो, अर्को नन्दकिशोर पुन्जी फेरि आफ्नै पार्टीमा जानुभयो। यसकारणले दलीय आधारमा राष्ट्रपति छान्ने जे काम कार्यवाही गर्नुभयो त्यो दलभन्दा बाहिरको मान्छे अथवा त्यसले सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने काम गर्न सक्दो रहेन रहेछ भन्ने कुरा त फेरि पनि प्रमाणित भयो नि। अब यो अहिले जे मैले फैसलाको बारेमा मेरो आफ्नो जे मैले निवेदन गरेँ अथवा यो कुरा आम जनमानसमा पुग्ला, त्यो जनता कहाँ भन्न जाने? हिजो चाहिँ सर्वोच्च अदालतले फैसला गरिसकेपछि पनि विशेष जाहेरी विभाग भन्ने थियो राजदरबारमा। त्यो अदालतले गरेको फैसलामा जनता त्यो सरकार यो न्याय स्याय आदि इत्यादि पाइएन भन्यो भने ए हेर्दौ यो कुरा मान्छे के भन्न आयो भन्दा हेरेर कैयौँ फैसलाहरू अदालतले उल्टाएको पनि छ। अब फेरि यसो भन्यो भने ए राजाले त अदालतभन्दा ठुलो हो नि भन्ने अर्थ लाउँछन् फेरि गणतन्त्रवादी साथीहरूले। तर कैयौँ फेरि होइन दोहोऱ्याएर हेर्दौ भन्दा पनि होइन हामीले दोहोऱ्याएर हेऱ्यौँ हिजो गरेको फैसला ठिकै छ भनेर त्यो फैसला पनि भएका छन्। भने कहीँ न कहीँ भन्न जाने एउटा ठाउँ चाहियो र त्यसको लागि यो गणतन्त्रमा कुनै स्पेस भएन। यसै कारण हाम्रो प्राचीन आदि अनादि कालदेखिको नेपाल राष्ट्र राज संस्था सहितको हिन्दू अखण्ड राष्ट्र नेपाल चाहिन्छ भन्ने कुरा गरे हो। र यी सारा विकृति विसङ्गति अघि तपाईँले भन्नुभयो कुनै केही यो बाटो भयो अथवा यो पुल, मान्छे खोलामा बगेर मर्दाखेरि अस्ति हामीले हेरेनौँ, उहाँ नाम्लो लिएर बुढाबुढी खोलामा गएका रहेछन्, हठात बाढी आएको कारणले गर्दा त्यो रुखमा त्यही बुढीलाई त्यही नाम्लाले बुढीलाई बाँधेर आफू चाहिँ माथि चढ्यो, बुढी त रुख चढ्न सक्दैन थिए, अनि त्यही नाम्लाबाट माथि तानेर भरे त्यो उसबाट रेस्क्यु गरेर निकाल्नु पर्यो होइन। त्यो अवस्था र अहिले प्रधानमन्त्रीले यो भन्नुभएको सुशासन जोडेर हेर्नुहोस् त। यसै कारणले गर्दाखेरि कहिल्यै पनि यो पात्र, प्रवृत्ति, प्रणाली र चरित्र यो मुलुकको लागि सहायक सिद्ध पनि हुन सक्दैन। मलाई लाग्छ राष्ट्रिय एकता अखण्डताको एउटा एकताको सूत्रमा आबद्ध गर्ने कुनै पद्धति प्रणाली पनि हुन सक्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।